प्रणाली जसले शेष नेपाललाई बिल्कुलै अन्धकारमा राखेर पछ्यौटेमा राखेर प्रकारको आत्मरतिमा बाँचेको यो जुन राजधानी छ, त्यो राजधानी पनि सारा नेपाल साँगुरिएर काठमाडौँ भएको छ, काठमाडौँ साँगुरिएर नयाँ सडक भएको छ भने भूपी शेरचनको कविता जस्तै नयाँ सडक त होइन, सिंहदरबार अथवा नारायणहिटी भएको यो अवस्थामा यिनीहरूले भने रोल्पाको पनि महत्त्व छ।
यो भयो माओवादीको कुरा। राजा कहाँनिर आइपुग्यो अब?
राजाको व्यक्तिगत शक्ति, व्यक्तिगत पराक्रम, व्यक्तिगत योग्यता, व्यक्तिगत शिक्षालाई म कहिले चुनौती दिँदिनँ। तर पञ्चतन्त्रको कथामा जुन कुलमा तँ जन्मिया छस् त्यो कुलमा हात्तीको शिकार हुँदैन भनेर जम्बू मन्त्रीले आफ्नो छोरालाई भने जस्तै महाराज धीराज सरकारको कुल एकदम उचित हो, यहाँभन्दा राम्रो कुल हुनै सक्दैन। त जुन समयमा राजा ज्ञानेन्द्रको जन्म भयो त्यो समयमा हात्तीको शिकार हुँदैन, त्यो समयमा राजाबाट राजकाज हुँदैन। यो कुरो मैले तपाईँलाई भनेको थिएँ। कुलको दोष छैन, योग्यताको पनि दोष छैन, समयको दोष हो। 21औं शताब्दीमा म आफ्ना बाउ जस्ता बाजे जस्ता शासन चलाउँछु भन्ने व्यक्तिको यही अवस्था हुन्छ जो हाल वर्तमान नरेश राजा ज्ञानेन्द्रको भएको छ। त्यति हो यो कुरा।
प्रश्नहरू कतिको मन लाग्छ तपाईलाई? कसैको नेचर हुन्छ प्रश्नै मन नपराउने के?
प्रश्न चाहिँ एकदम मन एउटा वैज्ञानिकले असाध्यै मन पराउँछ, किनकि प्रश्नबाट नै ज्ञानको सुरुवात हुन्छ।
आहा, मलाई सजिलो पारिदिनु पनि डाक्टर साहब, अब म जति पनि प्रश्न सोध्न सक्छु तपाईँलाई।
बिल्कुल सुन्नु त, फुकाएर सोध्नुहोस्।
ठुलो सफलता हात लगाउनु भयो है 10 वर्षमा, राजनैतिक सफलता।
सफलता असफलता भन्दा पनि नेपाली जनता र राष्ट्रको मुक्ति होस् भन्ने जुन हाम्रो सपना हो, त्यो पुरा भयो भने हामी सफल ठान्छौँ। त्यो पुरा नभएसम्म त अझै।
तपाईँले जब यो जनयुद्ध सुरु गर्नु, एउटा विचारधारा बोकेर, एउटा लक्ष्य बोकेर, तपाईँहरूलाई लागेको थियो यति चाँडै यो गन्तव्यमा पुगिन्छ भनेर?
हामीलाई जनयुद्ध सुरु गर्ने बेलामा 2052 साल होइन, बिल्कुल भित्रीकोमा तपाईँलाई बताउँदैछु।
भित्री कुरा के?
52 सालको असोजमा हाम्रो पोखराको माथि लेकमा अन्नपूर्णाको फेदीमा हाम्रो पोलिट ब्युरोको बैठक भएको थियो र त्यहाँ हामीले जनयुद्ध सुरु गर्ने तयारी गर्दाखेरि हामीले छलफल गरेका थियौँ, यो जनयुद्ध एकदम छिटो जाला कि ढिलो होला। भारतमा 30औं 40औं वर्ष चलिरहेको छ, कहीँ पुगेको छैन। त्योहरूमा 10 वर्षमै उत्कर्षमा पुगेर फेरि तल झऱ्यो, हाम्रो के होला भन्ने हामीले बहस गरेका थियौँ। र त्यति बेला हामी के निष्कर्षमा पुगेका थियौँ, नेपालको जुन विशेषता हो, नेपाली जनताको यो जुझारुपन, लडाकुपन जुन इतिहास छ, त्यसले गर्दा सायद यो विद्रोहको राँगो छिटो फैलिन्छ र छिटो हुन्छ भन्ने हामीले सोचेका थियौँ र त्यस अनुरूप भएकोमा हामीले सन्तोष र गर्व छ।
मनगत क्या तपाईँसँग मैले भनेको थिएँ नि, खुलेर भित्रका कुरा के, हत्तेरीका हाम्रो कारणले यत्रो मान्छे मरे, छ्या, यत्रो हुँदा पनि केही पनि हात लागेन भनेर हरेस खानुभयो कि भएन कुनै क्षणमा?
हरेस त हामीले खाएनौँ, तैपनि मान्छेको मृत्यु कमभन्दा कम होस्, क्षति कमभन्दा कम होस् भन्ने हाम्रो चाहना हुन्छ। साँच्चै भन्नुहुन्छ भने अध्यक्ष कमान्डर प्रचण्ड र म आफैले व्यक्तिगत रूपमा हामी यस्तो भावुक खालको मान्छे, कसैलाई हामी एक थप्पर व्यक्तिगत रूपले भन्नु भने एक थप्पर हान्न पनि हामीलाई चित्त मन दुख्छ र हामीले त्यसो गरेका पनि छैन। व्यक्तिगत रूपमै कुरा गर्नु छैन, तर राजनीतिले, विचारले त्यहाँ हामीले पुर्याएको छ। त्यस अर्थमा
तपाईँको भावनाको कुरा गर्नु हो, मैले जान्न खोजेको कुनै क्षणमा, जनयुद्धको कुनै क्षणमा गर्दा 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 केही हुँदैन, हत्तेरीका भन्ने भयो कि भएन?
त्यस्तो त हामीलाई अनुभूति भएन।
आज हामी समक्ष एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो स्वयं धेरै जिज्ञासाको पोको, धेरै प्रश्नहरूको जवाफ आफैमा हुनुहुन्छ। आज हामीसँग नेकपा माओवादीका अध्यक्ष सुप्रिम कमान्डर श्री प्रचण्डजी हुनुहुन्छ। उहाँले हामीलाई भन्नुभएको छ, तिमी प्रश्न गर, म जवाफ दिन तयार छु। हामी उहाँलाई स्वागत गर्छौं कार्यक्रममा। प्रचण्डजी, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई धेरै धेरै।
तपाईँले त्यसै भन्नुहुन्छ होइन त, प्रश्न गर तिमी, जवाफ म दिन्छु।
निश्चित रूपमा म जवाब दिनै भएर यहाँ तपाईँको अगाडि खडा छु।
प्रचण्ड, यो नाम चाहिँ तपाईँहरू आफै राख्नुहुन्छ कि यो कसले राखिदिन्छ यस्तो नामहरू?
नाम हाम्रो पार्टीमा सामान्यत नियम नै छ, चाहिँ आफै राखिन्छ। कहिलेकाहीँ साथीहरूले सिफारिस पनि गर्छन्, तर प्रचण्ड नाम मैले आफैले राखेको।
किन एउटा प्रचण्ड भनेपछि सुन्दैमा पनि बडो के भन्छ, एउटा चलायमान, एउटा चाहिँ कम्पायमान त्यस्तो खालको ल्याउनको लागि राख्नु भएको के हो?
माने देशको राजनीतिक परिस्थिति जस्तो हुन्छ, मलाई लाग्छ नाम त्योसँग जोडिएकै हुन्छ। राजनीति गर्ने मान्छेको हकमा परिस्थिति अनुसार नाम हुन्छ। मैले देखेँ कि देशमा सङ्घर्षहरू जसरी अगाडि बढिराखेका छ, जनताहरू जसरी चाहिँ एउटा चाहिँ आन्दोलित भइराखेका छन्, त्यो अवस्थामा प्रचण्ड नाम नै सबभन्दा उपयुक्त हुन्छ भनेर मैले सचेत रूपले प्रचण्ड नाम राखेको।
मान्छे पनि बडो ह्यान्डसम हुनुहुन्छ तपाईँ,
त्यो त त्यसको लागि तपाईँलाई धन्यवाद।
कपाल पनि चट्टसँग बडो ह्यान्डसम हुनुहुन्छ है।
धन्यवाद त्यसको लागि।
यत्रो ठुलो सफलता प्राप्त गर्नु वास्तवमा ठुलो सफलता नि। हेर्नुहोस् त तपाईँले देशका प्रत्येक तबका तबकालाई चलायमान बनाइदिनु भयो, हल्लाइदिनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय जगत हल्लाइदिनु भयो प्रचण्डले है।
धन्यवाद तपाईँलाई।
त्यत्रो सफलता पाउनुभयो। त्यो सफलतालाई एउटा तराजुको एउटा पल्लामा राखेर त्यो सफलता पाउनको लागि तपाईँले, तपाईँको पार्टीले जनताको जुन आँसु बगाएको आँसु, जनताको जुन रगत बगाएको रगत, जनताको गएको ज्यान, जनतालाई दिएको यातना अर्को पल्लामा राख्दा कुन चाहिँ भारी पाउनुहुन्छ?
इतिहासमा कुनै पनि महान राष्ट्र महान बलिदानको बीचबाट नै बनेको छन्। बलिदान नगरिकन राष्ट्रको विकास र त्यो देशका जनताको महानता दुनियाँमा स्थापित पनि हुँदैन, विकास पनि हुँदैन। यस दृष्टिकोणले म उपलब्धिको पाटो नै मुख्य ठान्छु।
तपाईँको न्याय सेवा भने सार्वजनिक संस्था हो, प्रहरी संस्था हो, परराष्ट्र संस्था हो, यो सबै संस्था हामी मिडियोकर औसत भन्दा पनि न्यून जनशक्तिले अब हामी चलाउन थाल्यौँ।
आज हामीले साम्यवाद भन्यौँ, माओवाद भन्यौँ, उदारवाद भन्यौँ, नवउदारवाद भन्यौँ, अब रियालिजम अथवा लिबरलिजम, तपाईँको नियो लिबरलिजम अथवा सोसलिजम, इजम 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 जति आए नि, म पोलिटिकल लेभलमा मलाई बताइदिनु, नेपालमा भएका काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा अथवा अरू विभिन्न वाद अँगाल्ने पार्टीहरू, के उनीहरू इन्क्लुडिङ you आफ्नो वादप्रति इमान्दार छन्, निष्ठ छन्, आस्थावान छन्, जसको कारण त्यो नलेज, त्यो पोलिटिकल नलेज प्रति राजनीतिक दलहरू इमान्दार नहुँदाखेरि आज नलेज क्राइसिस झन् बढ्दै गयो कि? तपाईँले एउटा इङ्गित गर्नुभयो एजुकेसन सिस्टम, के छ अवस्था भन्नुहोस् त?
यस्तो छ, जब इमान क्षयीकृत हुन्छ, इमान्दारी क्षयीकृत हुन्छ, त्यो त वैचारिक इमान्दारी पनि क्षयीकरण हुन्छ। तपाईँको आजका कम्युनिस्ट जसले आफूलाई कम्युनिस्ट भनिरहेछन् तिनीहरू कम्युनिस्ट रहेर वैचारिक क्षयीकरण हो नि। तपाईँको जनवर्गीय विवाह गर्नुपर्छ भनेर पैसा खर्च गरेर, आफूले कमाएको पैसा खर्च गरेर विवाह गर्दाखेरि उनीहरूलाई सामन्ती शोषक भनेर गाली गरियो नि, होइन? अनि जनवादी शिक्षा दिनुपर्छ भनेर स्कुलमा पढ्ने विद्यार्थीहरूलाई घिसारेर लगेर अहिले पढ्नु पर्दैन तिमीहरूले, युद्ध गर्न हिँड भनेर लगियो नि। आज प्रचण्डजीको नातिनी ठुलो भइसक्नुभयो, 18 वर्षपछि उहाँको अधिकार हो, कसरी बिहा गर्ने, कसरी जीवन चलाउने उहाँको अधिकार हो। तर प्रचण्डजी नातिनीको बिहाको जुन शान शौकतमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, त्यो कम्युनिस्ट आइडियोलोजीले त्यसलाई धान्छ, होइन?
तपाईँले दुईटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ सर, बुझेँ मैले।
तपाईँ यसा थपौँ, होइन? काङ्ग्रेस समाजवादको जगमा निर्माण भएको पार्टी, बीपीले निर्माण गरेको पार्टी र बीपीको राष्ट्रियताको जगमा निर्माण भएको पार्टी। आज काङ्ग्रेसले समाजवाद उन्मुख संविधान लेख्नमा सहमति जनाएर जुन किसिमको आचरण देखाइराखेको छ र जुन किसिमको एउटा तपाईँको क्रोनिक क्यापिटलिजमलाई तपाईँको प्रवर्धन गरिराखेका छ, याराना पुँजीवादलाई, र जुन किसिमका काङ्ग्रेसका नेताहरूले व्यवहार गरिरहेछन् त्यो समाजवाद सँग मिल्छ, मिल्दैन।
सर यसरी कुरा गरौँ है,
त्यसो हुनाले नैतिकता खिएपछि त्यो आर्थिक पक्षमा मात्रै होइन, त्यो वैचारिक पक्षमा पनि त्यो त्यत्तिकै खिएको हुन्छ।
वैचारिक पाटोमा ज्ञानको हिसाबले पनि एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी, मधेसवादी दलहरू लगायत पछि आएका नयाँ, अब नयाँ दलको कुरा एकछिन पछि गर्छु म, भएका 48 देखि यता 62 63 पछिसम्म रहेका राजनीतिक नेतृत्वले यो तपाईँले अहिले भनेको दुईटै इमान गुमाए भन्न मिल्यो।
मिल्यो होइन?
राम्रैसँग घुमाए हेर्नुहोस्। र त्यो हाम्रो ठुलो विडम्बना हो।
काङ्ग्रेसले पनि घुमायो।
यसले देशलाई अस्तित्वको सङ्कटतर्फ लाँदैछ र तपाईँ र तपाईँभन्दा मुनिको पुस्ताको लागि यो देश बस्नै नहुने बनाइदिँदैछ।
काङ्ग्रेस।
Last forever. The guest I have with me here today is the one who said this. I couldn't agree more, and I was very intrigued to find out about his thoughts on failure, his thoughts on struggles, and how he deals with all the emotions and the trials and tribulations of his life. Hello everyone, I'm Mansi Agarwal. Welcome to If I Had Not Failed, the show where we try to showcase the backstory, the struggles of all the most successful people that you can think of. We're trying to do this so that we can normalize failure and give hope to people who are struggling and who are having difficult times in their life. The guest I have here today is a very, very, very talented man. Not only is he a superstar, not only is he an amazing singer, I am particularly impressed by his oratorial skills and his deep thoughts. He is a charmer, he is kind, he is none other than Mr. Rajesh Hamal. Namaste, sir. Welcome, sir. Thank you so much for actually agreeing to come. And I just like to tell you that we all respect you and love you for who you are.
Oh, thank you so much.
And we all know that you're the superstar.
Right.
You're the guy who can do everything, climb over walls, as we were discussing right now.
Only if I'm in mood.
Only if you're in the mood. I understand that. My first question to you is this. What do you, Mr. Hamal, consider your biggest failure?
Oh my God. The very so-called success that I have got at this point in life is actually laid on the foundation of failure, enormous failure. My very first step, when I took my very first step towards my career, was the step where I tripped and fell. When I got back to my family, when I met my parents, they said, okay, see, we told you all the while that there's nothing in Nepali films, you know. You will not be able to make it. See, we told you, and we were right. You went, you tried, you failed. Now you've come back empty-handed. So there was total discouragement from all sides, and I had failed as well. So there was no option but to keep the faith in myself by my own inbuilt mechanism, trust myself, and be my own counselor.
Did you talk to yourself? Did you sort of go like, go Rajesh, go Rajesh?
I don't know what kind of mechanism was at work at that time, but it could be my personality, it could be my nature of that period, that I was not discouraged.
Were you stubborn?
I just would say that I believed in myself, and that is probably because nobody believed in myself. Maybe I didn't have any choice.
Right.
If other people believed in me, maybe I would be constantly dependent on other people's encouragement and other people believing in me. But from day one, nobody trusted my choice of the thing that I was about to venture into, to do. I'm not calling it a profession because at that point in time, you couldn't really say working in Nepali film could be a profession. But yet I wanted to do it. So there was, I was surrounded by discouragement. I was surrounded by people who were trying to talk me against it. And I wouldn't say stubborn, but I was like, well, I'll use another word. I was adamant on what I wanted to do. That was, I was pretty sure. I said, I think I was adamant, and then I had another thing in my mind was I was wise enough to have that strategy in my mind was that I'm young, I can afford some time. Let me give myself a second chance. I can afford a few years of my life in the profession that I have extreme passion for, you know. And that's one of the reasons why I didn't give up after the first failure, because I thought that if I didn't give myself a second chance of something that I have this enormous passion for and number one choice of career that I want to have, then some point in my life I might regret that why didn't I do it, you know?
Why wasn't I strong enough? Why I wasn't determined to do what I wanted to do in spite of the surroundings that I was living in. So I'm glad. I'm glad for that guy.
We're glad as well, right? For the 25-year-old you who decided to push on and decided to be adamant.
I know, I know.
Because the industry is better because of it. The country is better because of it. The industry is better because I see so many young people these days, they're very extremely passionate about it, and they know there is a path, they know there is a profession, they know there's a career, a respected career that exists out there.
Yeah, I know. I know, at this point.
And in a way, you were a trailblazer and you created that.
And I'm so glad that, you know, we've come to this point in Nepali films, because when I started off, like I told you, there was no career to speak of. And when my first film was released, Mini Revolution was created, and we just went along creating our own path, you know? And the biggest achievement, if you ask me, of mine and Nepali film career is more than the adulation and accolades and fan following and number of films that I've done. More than that, what I take my success as is, as my career went further, the whole Nepali scenario also developed parallelly. So we were sort of like
Growing together, partnering, right?
partners in the journey, like, so I was growing, the Nepali film scenario was growing. So we grew up together. And so when I look back, my greatest achievement would be that, more than anything else, is that I was able to participate in that growth. Because when I did my first film, to be very honest, I didn't even know where my second film was going to come from, because we were making so less
The YouTube Music app has the power to sense what you like from the moment you open the app.
films. But once the first film was released, there were a lot of people came in, a lot of investors came in, and they said, okay, we want to make a film with this guy. So I started off my career by this, huge question mark of where my second film is going to come from. But by the time my first film was released, and a year later, I was working in 3 or 4 films simultaneously.
Which must have been great and unheard of at that point, right?
Yes, and by the third year, I was putting in 16 to 18 hours in the films. So that rapidly things went on, expanding. And as the scenario expanded, we needed to put in, and the crew members and the rest of the people also came in, and they started expanding as well. Because when I came in, we probably had maybe about a handful of cameramen or 2 or 3 makeup men and all that. So as we went on making more and more films, we needed more technicians, we needed more people who were working behind the camera.
राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। ढोका त खुल्यो तर पिँढीमा आएर मात्रै बस भने जस्तो अलिकति हामीलाई त्यो भान भयो। हालाकि यसलाई हामी एउटा जुन सुसंस्कृत राजनीति गर्ने भनेर अलिकति पूर्वाभ्यास पनि हामीले देखायौँ, त्यसै स्पिरिटमा यहाँहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज नयाँ शक्तिहरू हुँदा हुँदाखेरि चार चरणबाट गुज्रदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिटिउरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ।